अहिले भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीमले फेरि पनि तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर आफ्नो दाजु भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्, या भनौँ आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजिरहेका छन्। तर वास्तवमा भीमले आफूले गरेका गल्तीहरू अनि आफ्नै कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेको हुँ भन्ने कुरा चाहिँ अझैसम्म पनि भीमले सोच्न सकेका छैनन्। यसरी घाइते भइसक्दा पनि भूपेन्द्र र भुन्टीले भीमलाई कति ठुलो सहयोग गरेका थिए। भुन्टी र भूपेन्द्रले सहयोग गरेर हस्पिटल लगेकै कारणले गर्दाखेरि भीम अहिले निको भएका हुन् अनि भीमको स्वास्थ्य अवस्था यति राम्रो भएको हो भन्ने कुरा भीमले अझसम्म पनि सोच्न सकेनन्। तिनै छिमेकी दाई भन्ने व्यक्तिले भड्काएकै भरमा भीम भने आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा नै छन् अनि आफ्नो दाजु भूपेन्द्रलाई जसरी पनि प्रहरीमा उजुरी दिन खोजिरहेका छन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। वास्तवमा भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिइसकेपछि पैसा मागेका थिए, तर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई पैसा दिन मान्दैनन्। यसरी पैसा दिन नमानिसकेपछि भीमले त आफ्नो दाजु भूपेन्द्रको बाटो नै छेक्छन्। बाटो छेकेका कारणले गर्दाखेरि भूपेन्द्रलाई भने काममा जान ढिला भइसकेको हुन्छ। त्यही भएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई थोरै ठेलेका हुन्छन् अनि ठेलिसकेपछि भीम भने घरको गेटमा गएर ठोकिन्छन् अनि भीमको टाउकोमा चोट लाग्छ। यसरी भीमको टाउकोमा चोट लागिसकेपछि भीम घाइते भएर बेहोस हुन्छन् अनि भूपेन्द्र र भुन्टी दुवैजना मिलेर भीमलाई भने हस्पिटल लगेका थिए। हस्पिटल लगिसकेपछि भने भूपेन्द्रले आफ्नो भाइ भीमको उपचारमा लाग्ने पैसा अनि औषधिको लागि लाग्ने पैसा सबै पैसाहरू हस्पिटलमा तिर्छन्। त्यति मात्र नभएर भीम निको नहुन्जेलसम्मको लागि भूपेन्द्र अनि भुन्टी दुवैजना कुरुवा बनेर भीमलाई कुरेर हस्पिटलमा नै बसेका थिए। त्यति मात्र नभएर भुन्टीले त आफ्नो दियोर भीमको धेरै हेरविचार पनि गर्छिन्। भीम हस्पिटलमा भर्ना हुँदाखेरि भीमलाई सफा पारिदिने, त्यति मात्र नभएर भीमलाई औषधि खुवाइदिने, खाना खुवाइदिने सबै कामहरू भुन्टीले नै गर्छिन्। यहीँबाट पनि हामीले भुन्टी कति धेरै दयालु छिन् अनि सबैको हेरविचार गर्छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यता भीमलाई भड्काउने ती छिमेकी दाई भन्ने व्यक्ति पनि भीमलाई भेट्नको लागि हस्पिटलमा आएका छन्। हो साथीहरू, तिनै व्यक्तिको कारणले गर्दाखेरि यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो अनि झगडा परेको थियो। तिनै व्यक्ति पनि अहिले भीमलाई फेरि पनि भड्काउने योजना लिएर भीमलाई भड्काउनको लागि हस्पिटलमा आइसकेका छन्। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्ति त्यसै हस्पिटलमा भने आएका हुँदैनन्। उता भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने त्यो आक्रमणकारीहरूले भूपेन्द्रको बिजनेस घाटामा पुर्याउनको लागि अनि भूपेन्द्रसँग बदला लिनको लागि भनेर ती छिमेकी दाईलाई खटाएको हुन्छ। अनि ती छिमेकी दाई भन्ने व्यक्ति पनि भीमलाई फेरि पनि भड्काउनको लागि भनेर हस्पिटलमा पुग्छन् अनि भीमलाई भड्काउन थाल्छन्। तिमीले जसरी पनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ, उसकै कारणले गर्दाखेरि यसरी तिमी घाइते भएका हौ अनि यो अवस्थामा पुगेका हौ, तिम्रो टाउकोमा पनि यति ठुलो चोट लागेको छ। यदि तिमीले आफ्नो दाजु भूपेन्द्रलाई माफी दियौ भने उसले फेरि पनि तिमीलाई कुटपिट गर्न सक्छ, तिमीमाथि हातपात गर्न सक्छ। त्यही भएर तिमीले जसरी पनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ अनि भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर ती छिमेकी दाईले यसरी भीमलाई फेरि पनि भड्काएका छन्। तर यता भीमले भने अहिले म बिरामी छु, अब निको भइसकेपछि के गरौँला सोचौँला भनेर यसरी भीमले ती छिमेकी दाई भन्ने व्यक्तिलाई यसरी सल्लाह दिन्छन्। अनि त्यहाँबाट ती छिमेकी दाई भन्ने व्यक्ति त सुरुमा त आफ्नो घरतिर नै जान्छन्, तर तिमी हस्पिटलबाट घर आइसकेपछि एकपटक मसँग भेट अनि हामी नयाँ योजना बनाएर भूपेन्द्रलाई कसरी जेल पुर्याउने भन्ने कुरा सोच्नुपर्छ भनेर ती छिमेकी दाई भन्ने व्यक्तिले फेरि पनि यसरी भीमलाई भड्काएका छन्। हस्पिटलमा नै आएर ती छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई भड्काएका छन्। अब भने भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् अनि आफूले गरेका गल्तीहरूको चाहिँ पश्चाताप गर्छन् कि गर्दैनन् भन्ने कुरा त हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा देख्न सक्छौँ। अर्कोतिर भीमलाई भड्काउनको लागि ती छिमेकी दाई हस्पिटलमा नै पुगेका छन्। ती छिमेकी दाई हस्पिटलमा पुगेर जसरी पनि तिमीले भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर भीमलाई भड्काएका छन् भने भीमले भने ती छिमेकी दाईलाई जवाफमा अब म निको भइसकेपछि मात्र यो कुरा सोध्छु भनेर जवाफ दिएका छन्। अब भने भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध फेरि पनि गएर प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् भन्ने कुरा त हामीले नयाँ भागमा थाहा पाउन सक्छौँ। यता ती छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई भड्काएको कुरा भुन्टीले पनि थाहा पाइसकेकी छिन्। भुन्टीलाई राम्रोसँग थाहा हुन्छ कि तिनै छिमेकी दाई भन्ने व्यक्तिले नै भड्काएका कारणले गर्दाखेरि यसरी भूपेन्द्र र भीमको सम्बन्ध बिग्रेको हो भनेर। तर ती छिमेकी दाई भन्ने व्यक्ति त्यसै त्यहाँनिर भीमलाई भड्काउन गएका हुँदैनन्। उनले त त्यो शङ्कर भन्ने व्यक्तिको लैलैमा लागेर या भनौँ त्यो शङ्कर भन्ने व्यक्तिले अराए अनुसार नै भीमलाई भड्काउन गएका हुन्छन्। शङ्कर भन्ने व्यक्ति त्यही हुन् जसले भुन्टी र भूपेन्द्रमाथि आक्रमण गरेको थियो। यता भुन्टीले यो कुरा थाहा पाइसकेपछि ती छिमेकी दाई भन्ने व्यक्तिलाई तपाईँले यसरी अब भने भीमलाई नभड्काउनु, तपाईँले भड्काएको कारणले गर्दाखेरि अनि तपाईँले भीमलाई उचालेको कारणले गर्दाखेरि भूपेन्द्र र भीमको सम्बन्ध धेरै बिग्रिसकेको छ। यदि तपाईँले फेरि पनि भीमसँग भेट्नुभयो अनि भीमलाई भड्काउने उचाल्ने काम गर्नुभयो भने राम्रो हुँदैन अनि तपाईँको पनि घर बिग्रन्छ भन्दै यसरी भुन्टीले ती छिमेकी दाई भन्ने व्यक्तिलाई धम्की दिएकी छिन् अनि भनेर राम्रोसँग सम्झाएकी छिन्। तर ती छिमेकी दाई भन्ने व्यक्ति पनि अझसम्म पनि सुध्रेका छैनन्। हो साथीहरू, ती छिमेकी दाई भन्ने व्यक्ति फेरि पनि घर पुगेर भुन्टीसँग चाहिँ सुरुमा बदला लिनुपर्छ होला भनेर शङ्करलाई सम्झाएका छन्। उता शङ्करले भने होइन, हामीले सबैभन्दा सुरुमा भूपेन्द्रसँग नै बदला लिनुपर्छ, भूपेन्द्रको कारणले गर्दाखेरि म जेलमा पनि पुगेको थिएँ, त्यही भएर जसरी पनि हामीले भूपेन्द्रसँग नै बदला लिनुपर्छ भनेर त्यो शङ्करले यसरी भूपेन्द्रलाई जेल पुर्याउनको लागि भीमलाई भड्काउन भनेर त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई हस्पिटलसम्म पुर्याएको हुन्छ। यता भूपेन्द्रले भने त्यो आक्रमणकारी या भनौँ धोकेबाज साथी शङ्करलाई पहिला नै कानुनी रूपमा सजाय दिन सफल भइसकेका हुन्छन्। आफू अनि आफ्नै श्रीमती भुन्टीमाथि आक्रमण गरेको कारणले गर्दाखेरि भूपेन्द्रले त्यो शङ्कर भन्ने व्यक्तिलाई कानुनी रूपमा सजाय दिएर जेल पठाएका हुन्छन्। तर त्यो शङ्कर भन्ने व्यक्ति आफ्नो सोर्स अनि पावर लगाएर सजिलै जेलबाट छुट्न सफल भइसकेको छ। यसरी जेलबाट निक्लिसकेपछि भने त्यो शङ्कर भन्ने साथी अझसम्म पनि सुध्रन सकेको छैन। उल्टै उसले त फेरि पनि भूपेन्द्रलाई फसाउन अनि भूपेन्द्रलाई जेल पठाउनको लागि विभिन्न योजनाहरू बनाइरहेको छ अनि योजना अनुसार नै ती छिमेकी दाईले भीमलाई भड्काएका छन्। अब सबै कुरा भीमको हातमा छ। कि त भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी गर्छन् कि त आफूले गरेका गल्तीहरू पनि सम्झन्छन् अनि भूपेन्द्रले लगाएका गुणहरू पनि सम्झन्छन्। भूपेन्द्रले अब भने सुधेर आफ्नो दाजु भूपेन्द्रसँग मिलेर काम गर्नु धेरै नै आवश्यक छ। उता भुन्टी सिरियलको अर्कोतिर अहिले भने बालकुमारीको नजरमा भूपेन्द्र र भुन्टी दुवैजना गलत देखिएका छन्। बालकुमारीको मनमा भुन्टीको कारणले गर्दाखेरि यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको हो भन्ने कुरा लागेको छ। तर वास्तवमा बालकुमारीको यो सोच पनि एकदमै गलत रहेको छ। भीम त आफ्नै गल्तीका कारणले गर्दाखेरि यो अवस्थामा पुगेका हुन् अनि यसरी घाइते भएका हुन्। घाइते भइसक्दा पनि भुन्टी र भूपेन्द्रले भने आफ्नो कर्तव्य निभाएका छन्। उनीहरूले भीमलाई हस्पिटल लगेका छन्। उपचारमा चाहिने पैसा, औषधिको पैसा, सबै पैसाहरू तिरेर भीमको स्वास्थ्य अवस्था ठिक बनाएर अहिले घरमा ल्याइसकेका छन्। घरमा ल्याइसकेपछि पनि भुन्टीले आफ्नो दियोर भीमलाई धेरै राम्रोसँग हेरविचार गरेकी छिन्। भीमको औषधि, खानेकुराहरू सबै भुन्टीले व्यवस्थित तरिकाले मिलाइदिएकी छिन्। त्यति मात्र नभएर भीम अहिले भने भूपेन्द्रको घरमा नै छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका थिए, तर अहिले भने भूपेन्द्रले भीमलाई आफ्नो घरमा नै ल्याएर राखेका छन्। वास्तवमा भुन्टीलाई कुट्न खोजेको कारणले गर्दाखेरि भीमले त्यो घर छाड्नु परेको थियो। तर आफ्नो भाइ भीम घाइते भएको देखेर अनि यसरी भीमलाई सहायता चाहिन्छ भन्ने कुरा देखेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरमा आउन दिएका छन्। अब भने भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध चाहिँ प्रहरीमा उजुरी गर्छन् कि गर्दैनन् भन्ने कुरा भने हामीले हेर्न बाँकी छ। भीम घरमा आइसकेपछि भने ती छिमेकी दाई भन्ने व्यक्तिले फेरि पनि भीमलाई फोन गरेर तिम्रो मनमा के छ त, भूपेन्द्रलाई तिमीले जसरी पनि जेल पुर्याउनु पर्छ, नत्र भने तिमीले फेरि पनि यसरी कुटाइ खानुपर्छ अनि आफ्नै दाजु भूपेन्द्रको पछि लागेर हिँड्नुपर्छ। यदि तिमीले यो समयमा आफ्नो दाजु भूपेन्द्रलाई जेल पुर्याएनौ भने तिमीले फेरि पनि यति धेरै दुःख पाउँछौ अनि तिम्रो आफ्नो बिजनेस त कहिले पनि हुँदैन। बरु तिमीले आफ्नो दाजु भूपेन्द्रलाई यसरी प्रहरीमा उजुरी दियौ भने तिम्रो भागको अंश, बिजनेस सुरु गर्ने पैसा सबै तिमीले पाउँछौ। त्यही भएर तिमीले जसरी पनि भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर ती छिमेकी दाइले भड्काइसकेपछि भीम पनि उनीहरूकै लैलैमा लागेर भीम अहिले भने घरबाट निक्लेर प्रहरीमा जान खोजिरहेका छन्। सुरुमा त भीमले पुलिसलाई फोनबाट नै खबर गरिदिने खोजेका हुन्छन्, तर भीम भने आफ्नो सोचमा परिवर्तन ल्याउँदै म आफै प्रहरी चौकीमा जान्छु अनि भूपेन्द्र विरुद्ध उजुरी गर्छु भनेर भीम भने आफ्नो ओछ्यानबाट उठेर प्रहरी चौकीतिर जान खोज्छन्। यो कुरा भुन्टीले पनि देख्छिन् अनि कहाँ जान लाग्नु भएको भनेर प्रश्न गर्दाखेरि मेरो सानो काम छ, म आइहाल्छु भन्दै यसरी भीम ढाँटेर घरबाट निक्लेर जान खोज्दै हुन्छन्। यसरी भीम घरदेखि बाहिर जानै लाग्दा भुन्टी आएर तपाईँ घरबाट बाहिर जान पाउनुहुँदैन भनेर खबरदार भनेर यसरी भीमलाई रोकेकी छिन्। यत्तिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यसरी भीम अझसम्म पनि सुध्रन सकेका छैनन्। अझ झन् भीम त आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा भएर भूपेन्द्रलाई जेल पुर्याउन खोजिरहेका छन्। तर वास्तवमा यो योजना भनेको भीमको आफ्नै नभएर उता भूपेन्द्रमाथि आक्रमण गर्ने त्यो आक्रमणकारीको हुन्छ। तर यो कुरा न त भीमलाई थाहा छ, न त भूपेन्द्र, न त भुन्टीलाई नै, कसैलाई पनि यो कुरा थाहा छैन। वास्तवमा यसरी त्यो आक्रमणकारी शङ्कर भन्ने व्यक्तिले भूपेन्द्रसँग बदला लिनको लागि अनि भूपेन्द्रको बिजनेस खतम गर्नको लागि भनेर यो सबै योजना बनाइरहेको हुन्छ। अनि भीम पनि उनीहरूकै लोइलोइमा लागेर आफ्नो दाजु भूपेन्द्रसँग यसरी न्यु खोजिरहेका छन् या भनौँ भूपेन्द्रलाई जेल पुर्याउन खोजिरहेका छन्। अब भने भीमले आफूले गरेका गल्तीहरूको पश्चाताप गर्न आवश्यक छ अनि भीमले प्रहरीमा उजुरी दिनु हुँदैन भन्ने को को हुनुहुन्छ तल रहेको कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्नुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।